नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो विमला नेपाली।
घर कहाँ हजुरको?
हाम्रो उता उदयपुर बेल्टा।
ए, यहाँ पोखरा कहाँ बस्नुहुन्छ?
म यहाँ टुर्खेल बगरमा।
हजुर पनि सहकारी पीडित?
हजुर, म नि सहकारी पीडित हो।
कति पैसा डुबेको?
यो 100-100 रुपियाँ गरी जम्मा गरेर राखेको हो, 100 150। सानोतिनो पसल छ, त्यसरी नै जम्मा गरेर राखेको पैसा सहकारीले खाइदियो।
के पसल छ
सानो जुत्ता चप्पल पसल हो, यसो रिपेयरिङ सिपेयरिङ त्यस्तै गरेर चलाइराखेको छौँ।
अनि अहिले पसल चलिरहेको छ?
साधारण अब पसल नै छैन, खासै धेरै चल्दैन, सामान लगानी गर्न सकेको छैन।
दुःख गरेर जम्मा गरेको पैसा जब डुब्यो भन्ने थाहा पाउनुभयो, त्यस पछाडिको तपाईँहरूको जीवनशैली कस्तो छ, घर परिवार कस्तो छ?
त्यस्तो हो सर, अब श्रीमानले चाहिँ त्यहाँ नराखौँ भन्नुभएको थियो। जुन त्यो नवीन पोखरेल भन्ने मार्केटिङ म्यान हुनुहुन्छ, उहाँले चाहिँ अब होइन, हाम्रो त ब्याङ्कभन्दा पनि ब्याङ्क जत्तिकै भइसकेको छ, केही वर्षमा ब्याङ्कको लेभलमा आउने सहकारी हो। अनि अब यहाँ राख्नु राम्रो हुन्छ, सबै अब राम्रो हुन्छ, तपाईँहरूले जम्मा गरेको पैसा कतै जाँदैन भनेर भन्नुभएको थियो। त्यसपछि हामीले त्यहाँ बुढाले होइन नगरौँ नगरौँ भन्दा भन्दै पनि मैले जबरजस्तीमा किन भोलि तपाईँलाई पनि दबाई खान सजिलो हुन्छ, छोरीलाई पनि दबाई गर्न सजिलो हुन्छ, यहाँ थोरै थोरै भए पनि जम्मा गरौँ भनेर त्यहाँ जम्मा गरियो। जम्मा गर्दाखेरि उहाँले नमानेको कारणले मैले जबरजस्ती जम्मा गर्न लगाएर हाम्रो घरमा धेरै झगडा भयो, कति श्रीमानले पिट्नुभयो। अब मैले कहाँबाट लिएर छोरीको उपचार गर्ने होइन, कसरी अब आफूले दबाई खाने भनेर उहाँले त्यस्तो कति धेरै झगडा हुन्थ्यो, रातभरि सुत्दिनथिए। उहाँ नि अब आफै बिरामी मान्छे, आफै पनि सुत्न सक्नुहुन्न थियो।
सरकारलाई के भन्न मन छ हजुरलाई?
सरकारले अब थोरै थोरै जम्मा के अरे फिर्ता गर्छु भन्नुभयो होइन, अब थोरै धेरै जति भए पनि कसैको अलिकति बढी होला, कसैको थोरै होला। उहाँहरूले थोरै भन्दा पनि सबैको के कति छ दुःखै गरेर कमाएर जम्मा गरेर राखेको पैसा हो होइन। अब जुन खाएर भाग्नेहरूले फटाहरूले खाएर भागे जसरी हामीले जम्मा गरेको होइन, हामीले त 100-150 गरेर जम्मा गरेको पैसा त्यो चाहिँ सबैको फिर्ता हुन पर्यो। अनि अब सरकारले चाहिँ अब हामीले त्यो पैसा फिर्ता गर्नुहुन्छ भनेरै हामी यहाँबाट धाइ लागेर गएर सरकारलाई अब जुन अहिले नयाँ आएको सरकारलाई भोट हाल्यौँ, अब उहाँहरूले केही न केही हाम्रो के अरे दुःख गरेको पैसाहरू फिर्ता गरिदिनु होला भनेर हामीले भोट दियौँ होइन। आशा छ उहाँहरूले फिर्ता गर्नुहुन्छ भनेर। गर्नै पर्यो।
तपाईँले पनि पैसा फिर्ता पाइएला भनेरै भोट हाल्नुभयो
पैसा फिर्ता पाइएले भनेर हो हामीले। अब उहाँले भन्नुभएको थियो नि त, रविजीले त पहिला पनि भन्नुभएको थियो, अब गृहमन्त्री हुने बेलामा उहाँले म जीपी राई जहाँ गए पनि, आकाशमाथि गए पनि, पातालमुनि गए पनि खोजेर लिएर हामीले पैसा फिर्ता गराउँछौँ भन्नुभएको थियो नि त पहिला भन्नको लागि त। अब अहिले त उहाँकै के अरे सरकारले जित्नु भएको छ होइन। अनि अब उहाँले गराउन पर्यो, जसरी भए पनि जीबी राई र जुन जुन दोषीहरू छन् उहाँहरूलाई समातेर ल्याउनु पर्यो। लिएर आइसकेपछि हामी पीडितहरूको पैसा फिर्ता गर्न पर्यो, हाम्रो छोरछोरीले अब दबाई पानी पाउन पर्यो, शिक्षा पाउन पर्यो।
यति नै हो, यहाँभन्दा अरू त केही चाहिएकै आफैले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनु त्योभन्दा अरू केही छैन।
चाहिएकै होइन। फिर्ता पाउन, केही छैन हामीलाई।